जुम्लाको सिंजा क्षेत्र खस भाषाको उद्गमस्थल मात्र नभई सांस्कृतिक सभ्यताको समेत खानी मानिन्छ। भाषा र संस्कृतिको ओझिलो पाटो प्रचार प्रसार गर्दै पर्यटन र पूर्वाधार विकासका लागि प्रदेश र केन्द्र सरकारको ध्यानाकर्षण गराउन केही समय अघि आयोजना गरिएको प्रथम बृहत सिंजा संस्कृति पर्यटन महोत्सव यहाँका जीवन्त संस्कृतिको साक्षी हो।
सिंजा संस्कृति सभ्यतामा कति सम्पन्न छ भन्ने कुरा यहाँ प्रस्तुत गरिएका विभिन्न झाँकी, यहाँका स्थानीय महत्त्व राख्ने मौलिक परम्परामा आधारित झाँकी प्रदर्शनीले स्पष्ट पार्छ। हामीले देख्दैछौँ अहिले यहाँ यो बालु नाच प्रदर्शन हुँदैछ।
हरेक पर्व, उत्सव, रीतिरिवाज तथा परम्परासँग जोडिएका मौलिक वेशभूषा र संस्कृति खस सभ्यताको जरो किलो बनेको छ। तर आधुनिकतासँग यसलाई जोगाउन उत्तिकै चुनौती पनि छन्।
यो धौसिला नाच भनेको यो हाम्रो यो हाटसिजा खस राज्य त्यति बेला राजा बस्ने राजधानी हो। त्यो राजा तपाईँको तिब्बती तपाईँकोसँग लड्न जाँदा लडेर तपाईँको किन भन्दा त्यहाँ लडेर तपाईँको लडेर त्यहाँ तिब्बत कब्जा गर्नुपर्छ भन्ने हिसाबले लड्न गएर त्यो लडेर जित्न आउँदाखेरि यो जितेको तपाईँको यो धौसिला हो।
बाटो आज बनेन भने भोलि बन्ला, आज क्याम्पस बनेन भने भोलि बन्ला, आज स्कुल बनेन भने भोलि बन्ला, हेलिप्याड बनेन आज भोलि बन्ला। नेपाली भाषा मासिएको दिन कसले आएर बनाइदिन्छ नेपाली भाषा?
स्थानीय पञ्चेबाजा, मागल, झोडा, धाउसी नाच, ढाल नाच, बालु नाच तथा देउडाले यहाँको सांस्कृतिक वैभव कति गर्विलो छ भन्ने स्पष्ट पार्छ। तर राज्यको नजरमा यहाँको महत्त्व कहिले स्थापित हुन नसकेको स्थानीय बासिन्दाको गुनासो छ।
कर्णाली सरकारले, सङ्घीय सरकारले जुन यो सुर्खेतदेखि, जुन कर्णाली प्रदेशको राजधानी सुर्खेतदेखि चाइनासम्म जोड्नको बाटो दुईटा नाका छ। यो जुन एउटा हिल्सा, एउटा नाक्चे लाग्ना मुगुको, एउटा चाहिँ हुम्लाको हिल्सा छ। त्यहाँसम्मको अहिलेसम्म कर्णाली प्रदेश सरकारले पनि ध्यान आकर्षण नगरेको कुरा छ।
कर्णालीको नाममा चाहिँ व्यक्तिगत लाभहरू चाहिँ लिएको देखियो, तर चाहिँ यो सामाजिक कुरामा चाहिँ विकासका कुरा जस्तो त्यो यहाँले भन्नुभयो भौतिक पूर्वाधारका कुराहरूदेखि लिएर अन्य यावत कुराहरू, शैक्षिक कुरादेखि लिएर अन्य सबै क्षेत्रको चाहिँ विकासका निम्ति अलिकति चाहिँ उहाँहरूको चाहिँ अलिकति इच्छा शक्ति चाहिँ अलिक कम भएको चाहिँ पाइयो।
कस्तुरीको बिना जस्तै बनेका यहाँका कला, संस्कृति र भाषा सभ्यताको प्रवर्धन गर्न महोत्सव आयोजना गरिएको कनका सुन्दरी गाउँपालिका प्रमुखको भनाइ छ।
नेपाल भाषाको उद्यम थलो बनाएर अहिलेसम्म हामी पछाडि पऱ्यौँ भने सबैले तपाईँको उनले ऊ परिरहेको छ तपाईँको त्यो भएको हुनाले आज तपाईँ महोत्सव आज प्रमुख अतिथि राष्ट्र उपराष्ट्रपतिज्यूलाई तपाईँले यी सुनाउनको लागि, यी गुनासो पोख्नको लागि पनि उहाँले हामी बोलाएका हौँ।
ऐतिहासिक महत्त्व बोकेको सिन्जाको पीडा केन्द्र र प्रदेशले नसुनेको गुनासो भइरहँदा उपराष्ट्रपति नन्दबहादुर पुन र प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले सिंजा सभ्यता नेपालको मुटु भएको भन्दै यहाँको विकासका लागि पहल गर्ने बताए।
आज विश्वभरका बौद्ध धर्मावलम्बीहरू लुम्बिनीको भ्रमण गर्छन्। किन? बुद्धको जन्मभूमि भनेरै त्यहाँको भ्रमण गर्ने गर्छन्। हामीले पनि सिन्जालाई त्यसरी नै विकास गरेर लैजानुपर्छ, जहाँ नेपाली भाषीहरू एकपटक सिन्जाको भ्रमण गर्न आउन्।
कर्णाली प्रदेश सरकारको तर्फबाट के मात्रै प्रतिबद्धता दिन चाहन्छु भने सिजा भनेको एउटा ऐतिहासिक स्थल चाहिँ हो, यसको आफ्नै इतिहास चाहिँ छ।
नेपाली भाषा, नेपाली सभ्यताको चाहिँ विकास भएको यो क्षेत्रलाई यो सिजा एउटा नेपालको मुटु हो। हामीले मुटुको रूपमा चाहिँ विकास कसरी गर्न सकिन्छ?
चौतर्फी सम्भावना भएर पनि गरिबी र पिछडिएका बिल्ला भिराएर हेर्ने नजर बदलिनुपर्ने र मूलधारमा समेटिनुपर्ने यहाँका नागरिकको माग छ। क्यामेरा पर्सन रेवती रमण उपाध्याय र जुम्ला सहकर्मी प्रकाश उपाध्यायको साथमा मोहराज शर्माको रिपोर्ट।